लागि पानीपुरीको लागि।
पानीपुरी हो।
ए ओ my God, बाटै खाँदैछ हेर्नु न।
यो बचाउनु गाह्रो हुने भयो त।
लु जानु ल, त्यो लु है राम्ररी लानु है।
हजुर।
त्यहाँ पनि राम्रो
ल यहाँ सुरुदेखि हो त्यहीँ ढोग्दै जानु न।
बाबु,
बेबो बेबो पूजा गरेर आउने है।
राम्रो पूजा गराउने ल, उता पूजा गर्नुपर्छ।
कति मजाले हात
हेलो एभ्रिवान, सेवारो सबैजना साथीहरूलाई welcome back to my channel Bhimlali भ्लगमा। साथीहरू हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि ठिक छु। अनि साथीहरू अस्ति नैको यो चाहिँ मेरो भाग 2 है, भाग 2 अस्ति नै भाग 1 आइसकेको छ, यो चाहिँ भाग 2।
गुलियो हुँदैन।
मन्दिरमा खोपो छिन्ताङ दर्शन गरेको भिडियोहरू आज यहाँ अपलोड गर्दैछु।
त्यो सानो हुने, यो चाहिँ ठुल्ठुलो फल्दो रहेछ।
साथीहरू लास्टैसम्म हेरेर साथ सपोर्ट दिनु होला, लाइक कमेन्ट गरिदिनु होला।
साथीहरू सिस्नो,
अनि यहाँ चाहिँ साथीहरू एकदम टाइम पर्खिनु पर्ने भयो क्या।
यहाँ सिस्नो टिप्दैछु है।
अब हामी 11 बजी पुगेको होइन, भरे 6 बजी 6:30 बजीतिर मात्रै मन्दिर खुल्ने रहेछ साथीहरू।
कस्तो राम्रो राम्रो सिस्नो रहेछ है। सिस्नो टिपेर लानु पर्यो। त्यहाँ तलतिरको नटिप्नु न, मासतिर बाटोदेखि मासतिर
अनि त्यही भएर अब के गर्नु गर्नु है, यता कुदो उता कुदो, एकछिन डुलो घुमो। अनि यहाँ सिस्नो चाहिँ एकदम राम्रो राम्रो सिस्नोहरू रहेछ क्या, ढुक्कु नै ढुक्कु।
त्यो दामी दामी सिस्नो साथीहरू।
अनि सिस्नो एकदम मनपर्छ नि त, अनि त्यही भएर हामी चाहिँ सिस्नो टिप्नुतिर लाग्यो साथीहरू।
ल ल है सिस्नो खानु आउनुहुन्छ है साथीहरू। सिस्नो कस्तो राम्रो राम्रो, कस्तो राम्रो राम्रो सिस्नोहरू छ है, हेर्नुहोस् है साथीहरू। ल म चाहिँ सिस्नो ठिकै एकैचोटि केलाउँदै लानु पर्यो। सिस्नो टिपेर
काँडा भएको चाहिँ चिप्लो हुन्छ।
भेन्डी हालेर पकाउनु पर्छ, मिठो हुन्छ हौ।
तपाईँलाई बेसारको
नाच्छन् होला हौ बच्चा।
अदुवा रहेछ है, त्यो मलिलो हौ माटो
माटो मलिलो यसरी पत्कारले सोरेर कुर्दो रहेछन्, अनि त्यही मल हुन्छ।
त्यही त नि, पत्कारको पो राम्रो मल हुँदो रहेछ है।
चिप्लो नै हुन्छ नि पहाडको त होइन।
आमामा कत्रो कत्रो टिप्यो, म त मुनि
यता उयो पर।
सिस्नो खोजेर आयौँ है। सिस्नो देखाउनु त, सिस्नो सिस्नो पकाएर खाने हो गएर गम गम गम। यस्तो बाटो अप्ठ्यारो छ साथीहरू।
सिस्नो यहाँ पनि छ है।
खोइ गर्मी भयो।
भयो भने गाडीमा हाल्नु
होइन हामी आइहाल्छौँ।
होइन आउँछु, जानु जानु,
गाडीमै हाल्दा नि हुन्छ।
कतिखेर कतिखेर
गाडीमै हाल्नु त हाल्ने अब एकछिनमा।
लड्नु होला।
हेर्नु न यहाँ त
त्यो शान्ता कि गएको थियो नि, कुन ठाउँको गएको थियो
कतार हो कि के त हौ, बोकाएर पठाएको थियो अरे।
भारी बोकेर।
ज्वाइँ चाहिँ?
त यहाँ किराहरू पनि छ कि हेर्दै राख्ने। गियो अघि टिपेको
हजुर। यता तर छैन होला। मन्दिरमा अब पुग्यो बहिनी त्यत्रो धेरै। म त पकाउँदिनँ।
अहिलेसम्म भिडियो गरिराख्नु। अब गएर पकाएर खाने हो। हामी छिटो आयौँ, ठिक्क टाइम यतिखेर रहेछ नि त आउने बेला।
ल साथीहरू अब सिस्नो टिपिवरी हामी त रेस्ट गरिवरी आराम गरिवरी अब पूजा गर्न जानु आँटेको है। सबै मान्छेहरू अहिले नै आउँदै हुनुहुन्छ, ठिक्क टाइम अहिले रहेछ क्या।
हाम्रो बाबा आउँदै हुनुहुन्छ। लु सानो सानो बच्चाहरू पनि आउँदै हुनुहुन्छ। ल हिँड्नु बाबा अगाडि जान्छ। अब मुनि पूजा गर्ने मन्दिर तल, मन्दिर चाहिँ तल पर्दो रहेछ। जाडो जाडो भयो है।
यहाँ त जाडै हुने रहेछ हौ।
बिहान बेलुका चाहिँ चिसै हुने रहेछ यसो विचार गर्दा। मलाई जाडो लाग्न थालिसक्यो।
त्यहाँ राख्यो तलै पो रहेछ।
ऊ मान्छेहरू बसिराखेकै ठाउँमा हुने।
यी बस्नेहरू आउँछ होला।
माफी माग्नुपर्ने। अब अन्डा किन्दैछौँ हामी चाहिँ। अघि त्यहाँभित्र छिरिहाल्यौँ, छिर्नु नआउने रहेछ। अनि त्यसको लागि चाहिँ अब माफी माग्नलाई अन्डा चढाउनु पर्ने रहेछ साथीहरू। ल हामी चाहिँ अब माफीको लागि अन्डा 30 रुपियाँ गोटाले त 60 रुपियाँ नि दुइटाको। टाइम
काट्यो न जेठानी, अनि काहीँ लियो कुडी ल्याउने।
अहिले 4:30 5 बजीतिर मात्रै त खुल्दो रहेछ मन्दिरै। पुजारी नै 5 बजी मात्रै आउनुहुन्छ अरे। अनि यस्तो छ है मन्दिरको हलचल। ओ my God, हेर्नु न यो बाँदरहरू फेरि माथिबाट आउँदै हुनुहुन्छ। माथिबाट भर्खर अब बेलुका बेलुका भएपछि 5 बजीदेखि खोल्ने रहेछ मन्दिर चाहिँ। माथिबाट
के
दिदी भाइ
हुनुहुन्छ।
ल कहाँ छ? आयो है हेर
कहाँदेखि आउनुभएको दिदीहरू चाहिँ? हजुर बाँदर यस्तो चकचके प्लास्टिक त देख्नै नहुने रहेछ यो बाँदरहरू। बेबी बेबो लाफिङ बुद्ध।
सलाम पो गर त।
नगर्नु न, होस् छोडिदिनु।
यहाँ आफ्नो चाहिँ उयो गर्नु।
टु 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 गरेर भनेको त फाइभ पो गरिदिस् आन्टीले।
बाबा
टु गर्नु यहाँ टु यसरी
टु बेबो टु खै two two
यस्तो गर न,
two.
Two two.
गरेन।
Oh my God, बाटै खाँदैछ हेर्नु न।
चप्पल खोल्दै
यता नछोड न, उता उता।
यो बचाउनु गाह्रो हुने भयो त।
लु जानु ल, त्यो लु है राम्ररी लानु है।
त्यहाँ पनि राम्रो।
ल यहाँ सुरुदेखि हो त्यहीँ ढोक्दै जानु न। ल यताबाट ल जानु जानु, ल भित्र जानु हो। ल
बाबु
बेबो बेबो पूजा गरेर आउने है बेबो, पूजा गर्ने।
राम्रो पूजा गराउने ल, उता पूजा गर्नुपर्छ।
खै आमा बेबो
त्यहाँ घन्टी लु जानु जानु उता।
बाख्राहरूसँग पनि डराउँदो रहेछ। मार्छ है मार्छ बाख्रा। खै यहाँ बाहिरको पुजारी पनि आउनुहुन्न।
मिलाउनु भएको छ हो, खिच्नु कतै पर्दैन। ल खिचौँ।
अब हेर्नु न आमा
होइन,
कति मजाले आएको हौ बाँदरहरू।
यो सानोले हेर्नु न, लिची पो खाएको रहेछ।
लिची ऐ जो पनि हान्छ नि यिनीहरूले, कोक त खान्छ।
यहाँ र काठमाडौँमा त पशुपतिमा त लाटा भयो भने त खाइदिइहाल्छ। बहिनी हामी पनि उयो पूजा गरौँ
ल यो त यहाँ त पुजारी नै आउनुहुन्न क्या हो।
यहीँ बाहिरबाट गरौँ न।
त्यही त नि।
अब एकछिनमा पूजा गरिसकौँ न, पक्रेको पक्रेकै भएर फोटोहरू खिच्नै पाइएन,
अन्त हौ
फोटो खिच्नै पाइएन, रात परिसक्यो।
दिदीहरू यहाँ पुजारी आउनुहुन्न दाइ?
हजुर
यहाँ चाहिँ यो ढोका चाहिँ खुल्दैन, उयो मन्दिरको ढोका खुल्दैन?
अँ
खुल्दैन
ए खोल्दैन अरे, खोल्यो भने त्यहाँ छोरी मान्छे जानु हुँदैन भनेको छ होइन,
होइन यहाँ हौ। यो त छोरी मान्छेले पूजा गर्ने यो बाहिरैबाट हो, भित्र नहुन् जानु
बाहिरबाट हो।
त्यो ढोका चाहिँ खुल्दैन दाइ।
नहुने।
खोइ मलाई पनि थाहा भएन, हामी त झन् धेरै टाढाबाट आएको।
कहाँबाट आउनुभएको?
बहिनी हामी पनि
ल जाउँ है उसो भए पूजा बाहिरैदेखि त गर्ने होला नि, सबैले बाहिरैदेखि गर्दै। बाहिरैबाट पूजा। ल गर्नु तपाईँहरू दुईजना, अनि म गर्छु एकछिनमा।
बहिनी देवीकै भन्नु मन लाग्छ।
ए ऊ बाँदर हेर्नु, ऊ हेर्दैछ कति चलाकहरू क्या। आमा त्यही बाँदरै भित्र पसिराखेको हुन्छ होइन?
नानीसँगै छ क्या, नानी बोकिरहेको।
हँ? आयो है, आयो आयो डुकहरू। ऊ माथिबाट हेर्दैछ है बाँदरले।
हे खाटमा ऊ त्यहाँ जानुहुन्छ दिदी, यहाँ त जानुहुने हो हुँदैन नि।
हजुर यो बजाउनु हुन्छ होला, ऊ जानु हुँदैन अरे, ऊ लेखेको छ ऊ।
ऊ त्यहाँ बोर्डदेखि चाहिँ उता पस्नु हुँदैन।
अँ
यहाँको पूजा सामान निकालौँ न त,
हाम्रो
यहाँको घन्टी बजाएर आउन
बाँदरले त्यहाँ जानु हुँदैन, नजाऊ,
हजुर
जानु हुँदैन होला हौ त्यहाँ, नजाऊ नजाऊ।
खोइ
यो गेटदेखि भित्र नजानु नहुने अरे क्या। मै एकछिन उहाँ
पूजा बाहिरै पूजा गर्नुपर्ने।
ल्याऊ त म देखाइदिन्छु गर्नु।
अलिअलि
दिदी।
खानु पाउनु र यहाँ
यहाँनिर टोकेर त
राम राम
ल लग्यो होला टपक्कै, टपक्कै टिपेर लग्यो त।
जाडो जाडो हुन थाल्यो साथीहरू, जाडो हुँदो रहेछ बिहान बेलुका चाहिँ जाडै हुँदो रहेछ, दिनमा चाहिँ घाम लागेर गर्मी। बस्नु पर्यो एकछिन, गलियो गलियो। कति बजी सक्ने हो अब भित्र जानुभएको छ भेना दिदीहरू चाहिँ, भेना नानीहरू चाहिँ अब कतिखेर बाहिर निस्किनुहुन्छ। चाहिँ पूजा हुँदैछ छिर्नु मुनि मुनि बाहिरैबाट पूजा।
लान्छ लान्छ होला नि।
लिची लिची लिची। यो चाहिँ के चटपटे बनाउनु भएको? ए यहाँ चटपटे रहेछ है, लु यहाँ बनाउनु हुँदो रहेछ। हामी तलबाट आएको, धरानबाट। हजुर, यो चाहिँ के को लागि? पानीपुरीको लागि? ए बनाउनु हुँदो रहेछ।
एकछिनमा अब जाने बेलामा खाने बदामहरू सानो सानो मेला पो राख्ने रहेछ है। कोला कति धेरै अर्ग्यानिक कोला नि होला नि होइन गाउँकै।
गाउँकै हो।
त्यही त नि। एक झलक मन्दिरको वरिपरि बच्चा बच्चीहरूको खेलाउन। अब घरतिर जानु पर्ने हो, तर के गर्नु है, पूजा सकेकै छैन। उता भित्रको पूजा चाहिँ ढिलो हुँदो रहेछ क्या, पुजारी पनि ढिलो आउनु हुँदो रहेछ। त्यही भएर अब यहाँ हामी चाहिँ बाहिर फोटो भिडियो, बाँदरहरू बाजेको बाजेको आवाजहरू हेर्नु नि। टिका लगायो गल्यो दिदी, गल्यो है। यहाँ पर्खिँदा पर्खिँदा बिहान 11 बजीदेखि पर्खेको, अहिलेसम्म 6 बजिसक्यो।
कतिखेर आएको छैन साँच्चै।
पर्खिँदा पर्खिँदा एकदम ढिलो।
ढिलो हुने रहेछ।
अब चाहिँ लाग्यो घरतिर। बल्ल बल्ल हामी चाहिँ सक्यौँ, अझै पनि उतै हुनुहुन्छ हाम्रो भेनासी चाहिँ। हामी चाहिँ यहाँ जाँदै गरेको साथीहरू। कति ढिलो हुने रहेछ, अझै परेवा उडाउनु बाँकी नै छ। ल र पनि अब लाग्यो हामी चाहिँ कहाँ एउटा फर्केर एक झलक बाँदरहरू हेर्नु गुरुङ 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 गर्छ हाम्रो दिदी। ल उकालो लाग्यो है साथीहरू। दिउँसै रात परिसक्यो।
साथीहरू फर्किँदाखेरि मजाले भिडियो गर्दै जानु पर्यो भनेको त यो अँधेरो भएर रातभरि राति भइहाल्दो रहेछ होइन। अब हामी चाहिँ घरतिर लागेको साथीहरू। मेरो भिडियो आजलाई यति नै, बाई बाई, सी you. फेरि भेटौँला है नयाँ भिडियोमा।